विस्तृत शान्ति सम्झौताको 12 वर्ष पूरा द्वन्द्व पीडितको राजधानीमा जारी राष्ट्रिय सम्मेलनले आज बडापत्र सार्वजनिक गर्दै मन्त्रालयले पेश गरेको कार्यक्रम कार्यान्वयन सम्बन्धमा प्रधानमन्त्रीले सम्बन्धित मन्त्री र सचिवसँग छलफल गर्दै भारतीय विदेश मन्त्री स्वराजद्वारा सक्रिय राजनीतिबाट सन्यासको घोषणा, आगामी वर्ष हुने लोकसभा निर्वाचन समेत नलड्ने र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा अर्जेन्टिना र ब्राजिल विजयी, अमेरिका विरुद्ध इटलीको संघर्षपूर्ण जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
12 वर्षमा बगेको खोलो पनि फर्कन्छ भन्ने उक्ति प्रचलित छ, तर दशक लामो द्वन्द्वको घाउ लागेका पीडित भने विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पूरा हुँदा समेत न्यायको प्रत्याभूति गर्न नपाएको गुनासो गरिरहेका छन्। 10 वर्ष सशस्त्र युद्ध अन्त्य गर्दै 2063 साल मङ्सिर 5 गते तत्कालीन नेकपा माओवादी र सात दल बीच विस्तृत शान्ति सम्झौता भएको थियो। सङ्घर्षको सूत्रधार तत्कालीन माओवादी एमालेसँग एकीकरण गर्दै नेपाल कम्युनिस्ट पार्टीका रूपमा मुलुककै सबैभन्दा ठूलो दल बनेको छ। द्वन्द्वका अगुवा पुष्पकमल दाहाल, बाबुराम भट्टराई, मोहन वैद्य लगायत नेताको सिद्धान्त समेत फेरिएको छ। समाज परिवर्तनको चर्को नारा लगाउने ऊ बेलाका माओवादी नेताहरूले नेतृत्वको कार्यशैलीलाई दोष दिँदै अहिले आधा दर्जन पार्टीको फरक फरक नेतृत्व गरिरहेका छन्। नेतृत्वकर्ता आआफ्नो बाटो लागिसक्दा समेत द्वन्द्वका हजारौं पीडितले भने न्यायको अनुभूति गर्न पाएका छैनन्। द्वन्द्वका घटनाको सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय र पीडकलाई दण्ड दिने उद्देश्यले सरकारले 71 साल माघ 27 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन त गरियो, तर त्यसमा समेत प्रगति शून्य प्राय छ। संविधानले व्यवस्था गरेको 2 वर्ष र त्यसमा थपिएको 1 वर्षको समयावधि सकिँदा समेत शून्य प्रायको स्थितिमा आयोगहरू रहेका छन्। पछिल्लो समय अध्यादेश मार्फत थपिएको 1 वर्ष म्याद पनि आगामी माघमा सकिँदैछ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा झण्डै 60,000 उजुरी परेको छ भने बेपत्ता आयोगमा 3,197 उजुरी। न्याय सुनिश्चितताका लागि भन्दै हिजोबाट पीडितहरूको राष्ट्रिय सम्मेलन काठमाडौँमा जारी छ। द्वन्द्वका पीडा पीडितका लागि मात्र नभएर मुलुककै लागि भएको र सरकारको मुख्य प्राथमिकता द्वन्द्वकालीन घटनालाई निष्कर्षमा पुर्याई न्याय दिलाउनु हुनुपर्ने सरकारवालाले बताएका छन्। सम्मेलनको अन्तिम दिन आज न्याय प्रक्रिया अघि बढाउन सरकारलाई दबाब दिने उद्देश्यसहित बडापत्र तयार गरेर सार्वजनिक गर्ने तयारी पीडितहरूको छ। सम्मेलनमा 200 भन्दा बढी पीडित प्रतिनिधिको सहभागिता रहेको छ।
प्रधानमन्त्री केपी शर्माले आजबाट मन्त्रालयको कार्यप्रगतिको समीक्षा गर्नुहुने भएको छ। सरकार तथा मन्त्रालयको काम कार्यवाहीलाई लिएर चौतर्फी आलोचना सुरु भएपछि ओलीले सम्बन्धित मन्त्री र मन्त्रालयका सचिवसँग कार्यप्रगतिका विषयमा छलफल गर्न लाग्नु भएको हो। छलफल बिहान 11 बजे सिंहदरबारमा सुरु हुनेछ। आगामी शुक्रबारसम्म छलफलको तयारी गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले मन्त्रालय र सचिवको टोलीलाई 4 समूहमा विभाजन गरेको छ। असार अन्त्यमा मन्त्रालयले पेश गरेका कार्ययोजनाका आधारमा प्रधानमन्त्री ओलीले मन्त्रालयको समीक्षा गर्नुहुने प्रधानमन्त्री कार्यालय प्रवक्ता विनोद कुँवरले बताउनुभयो। आर्थिक वर्ष सुरुसँगै बजेट कार्यान्वयन सुरु भए पनि पहिलो 2 महिनामा 7% हाराहारीमा मात्र बजेट विकास खर्च भएपछि ओली नेतृत्वको सरकारको कार्यशैलीलाई लिएर जनस्तरबाटै असन्तुष्टि बढेको थियो। छलफलसँगै मन्त्री र सचिवको क्षमता मूल्याङ्कन पनि गरिने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रधानमन्त्री ओली स्वयंले पनि मन्त्रीहरूको काम कारबाहीलाई लिएर असन्तुष्टि जनाउँदै आउनु भएको छ। मन्त्रीहरूलाई थप जिम्मेवार बनाउँदै जनचाहना बनाउन समीक्षा उपलब्धिमूलक हुने बालुवाटारको निष्कर्ष छ।
प्रतिनिधि सभाको अर्थ समितिले पुँजीगत खर्च नहुँदा विकास निर्माणको छ। अस्ति सोमबार सरकारवाला मन्त्रालयका पदाधिकारीलाई बोलाएर छलफल गरेको समितिले आज निर्णय लिने जनाएको छ। सिंहदरबारमा दिउँसो 1 बजे बस्ने बैठकबाट पुँजीगत खर्च बढाउँदै विकास निर्माणमा ध्यान दिन अर्थ, भौतिक पूर्वाधार, सहरी विकास, कृषि लगायत मन्त्रालयको ध्यानाकर्षण गराउने तयारी भएको समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। समितिले अर्थ मन्त्रालयसहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कृषि विकास मन्त्रालय, सहरी विकास मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका पदाधिकारीलाई बोलाएर छलफल गरेको थियो। गैर बजेटरी खर्च बढी भएको विषयमा पनि समितिले चासो राखेको छ। विकासका कामसँग सरोकार राख्ने मन्त्रालयले गैर बजेटरी रकम माग गरेको अस्तिको बैठकमा स्वीकार गरेका थिए।
संघीय सरकारले प्रदेश 1 र 2 मा प्रमुख सचिव नियुक्त गरेको छ। प्रमुख सचिवको सरुवा र नियुक्ति अधिकार आफैसँग राखेको केन्द्र सरकारले सहसचिव केदार नेउपानेलाई सचिवमा बढुवा गर्दै प्रदेश 1 को प्रमुख सचिवको जिम्मेवारी दिएको हो। नेउपाने यसअघि प्रदेश 1 कै निमित्त प्रमुख सचिव हुनुहुन्थ्यो। मन्त्री परिषदको गत सोमबारको बैठकले सचिव दीपक सुवेदीलाई प्रदेश 2 मा कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दिएको छ। रामेश्वर मान सिंहले उमेर हदका कारण अवकाश लिएपछि प्रदेश 2 दुई साता यता प्रमुख सचिवविहीन बनेको थियो। प्रमुख सचिव हेरफेरले प्रशासनिक काम गर्न अप्ठ्यारो भएको भन्दै प्रदेश सरकारहरूले आपसी समन्वयमा नियुक्ति र सरुवाको अधिकार मागे पनि केन्द्र सरकारले दिएको छैन।
संरक्षण अभावमा सङ्कटमा परेका रूपन्देहीका सिमसार क्षेत्रमा रहेका तालहरूको संरक्षण सुरु गरिएको छ। संरक्षणको अभावमा जैविक र पर्यटकीय रूपमा महत्त्वपूर्ण गैडहवा, गजेडी, रामजानकी, बैठउलिया लगायतका आधा दर्जन सिमसार क्षेत्रका तालहरू स्थानीय तहले संरक्षण सुरु गरेका हुन्। तालमा पानी सुक्दै जाँदा मानवीय अतिक्रमण बढ्दै गएपछि स्थानीय तहबाटै संरक्षणको अभियान सुरु भएको हो। 70 भन्दा बढी प्रजातिका चरा पाइने 35 हेक्टर क्षेत्रफलमा फैलिएको गैडहवा ताल संरक्षण गर्न गैडहवा गाउँपालिकाले गुरु योजना बनाएर काम गरिरहेको अध्यक्ष बच्चु केवटले बताउनुभयो। व्यावसायिक माछा पालनका लागि चर्चित गजेडी तालमा बिस्तारै पानी सुक्ने र चराचुरुङ्गी विहीन हुने क्रम बढेपछि गाउँपालिकाले माछा पालन निषेध गरेको छ। बुटवल उपमहानगरले बैठौलिया स्थित कपरकट्टी ताल र आसपासको सिमसार क्षेत्रलाई संरक्षण गरी मिनी फेवातालका रूपमा विकास गर्ने काम अघि बढाएको छ। नगर प्रमुख शिवराज सुवेदीले ताललाई नजिकै रहेको नैरनापुर धामसँग जोडेर पर्यावरणसँगै धार्मिक पर्यटनलाई समेत आकर्षित गर्ने योजना बनाएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। मुलुकमै कहीँ नभएको र स्वतःस्फूर्त लाग्ने चिच्याएर वर माग्ने पाल्पाको सत्यवती तालमा लाग्ने 3 दिने मेला आजबाट सुरु भएको छ। 3 दिनसम्म लाग्ने मेलामा हजारौंको सहभागिता रहने गर्छ। मेला भर्न मुलुक र छिमेकी भारतबाट समेत दर्शनार्थीको घुइँचो लाग्ने गर्छ। थप विवरण सहित पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
कार्तिके पूर्णिमाको 3 दिन अघिदेखि नै पाल्पाको तिनौ गाउँपालिका 4 को बीच घना जंगल स्थित रहेको सत्यवती तालमा मेला लाग्ने पुरानो चलन छ। सिद्धार्थ राजमार्ग अन्तर्गत मस्यामको 24 माइल र दोभानको झुम्सा पानी मिलबाट 2 घण्टा ठाडो उकालो हिँडेर सत्यवती तालमा लागेको मेला हेर्न जाने गर्छन्। चिच्याएर वर माग्ने र मागेको वर पूरा भएको जनविश्वासका आधारमा मेला भर्न मुलुकका विभिन्न भागका साथै भारतबाट समेत दर्शनार्थीको भिड लागेको छ। पोखराबाट आएकी दर्शनार्थी उषा भट्ट।
अब यस्तो यहाँ आएर चाहिँ मागेको कुरा चाहिँ पुग्छ, यहाँ आएर चिच्चाएर चाहिँ भनेर माग्छ नि, मागेको कुरा चाहिँ पुग्छ भन्छ। अनि त्यही भएर चाहिँ यत्रो उकालो चढी चढी आएको।
कति समय लाग्यो हजुर?
पोखराबाट चाहिँ हामी बिहान 7 बजी हिँडेको, तल आउँदा चाहिँ 12 बजेको थियो लगभग।
जस्तो योभन्दा अगाडि आउनु भएको थियो कि नै तपाईँ?
थिएन, म चाहिँ फर्स्ट टाइम आएको।
कसले भन्यो तपाईँलाई कि यहाँ आएर मागेर पुग्छ भन्ने?
अगाडि योभन्दा अगाडि दिदीहरू मुवाहरू आउनु भएको थियो, अनि उहाँहरू आउँदाखेरि पनि मागेको पुग्यो अरे उहाँहरूले मागेको, अनि त्यो भएर हामी पनि।
3 दिन 3 रात मानिसको घुइँचो लाग्छ। मनोकांक्षा पूरा हुने विश्वासले सत्यवती तालमा वर माग्ने र भाकल अनुसार पूजा दिने चलन छ। बाँस वा पातीको लिङ्गो लिएर जाने, त्यसलाई बोकेर चिच्याउँदै तालको वरिपरि 3 पटक घुमेर वर माग्ने गरिन्छ। आफूले लगेको लिङ्गोलाई गाडेर त्यसैको फेदमा पूजा गर्ने, बलि चढाउने, परेवा उडाउने र पञ्चबली समेत लग्ने चलन छ। मन्दिर व्यवस्थापन समितिले आगामी दिनमा गुरु योजना बनाउने र यहाँसम्म सहज पुग्ने वातावरण बनाउने जनाएको छ। वडाध्यक्ष तथा स्थानीय दानबहादुर गाहा।
र समग्र सबै भक्तजनहरूलाई एउटा सधैँ आउनको निम्ति चाहिँ पुजारी व्यवस्थापन जस्तो कुरा भयो होइन, मन्दिरको कुरा भयो, क्षेत्रको अब पर्यटन विकासको लागि यहाँ होमस्टे सञ्चालनको कुरा आयो होइन, बाटोको कुरा आयो। अब जस्तै मानिलिउँ अब कुनै पनि पर्यटक यहाँ आउनको लागि त एउटा बास बस्ने एउटा वातावरण होइन, उनीहरूलाई सुरक्षा पनि चाहियो, त्यो हामी कटिबद्ध छौँ।
धार्मिक महत्त्वकै कारण पाल्पाका विभिन्न स्थान साथै छिमेकी जिल्ला रूपन्देही, स्याङ्जा, गुल्मी, अर्घाखाँची, नवलपरासी, कपिलवस्तु, दाङ, कास्की, काठमाडौँ लगायत भारतका गोरखपुर, लखनऊ, नौतनवा, गोण्डाबाट समेत यहाँ मेला भर्न र पूजाआजाको लागि आएका छन्। यसको गुरु योजना तयार गरेर व्यवस्थित गर्ने हो भने वर्षभरि नै धार्मिक तथा जैविक विविधता अध्ययन गर्ने पर्यटक यहाँ भित्र्याउन सकिन्छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय विदेश मन्त्री सुषमा स्वराजले चुनावी राजनीतिबाट सन्यासको घोषणा गर्नुभएको छ। 66 वर्षीय स्वराजले सन् 2019 को लोकसभा निर्वाचनमा समेत प्रतिस्पर्धा नगर्ने स्पष्ट पार्नु भएको छ। निश्चित उमेरपछि राजनीतिबाट सन्यास लिने स्वस्थ परम्पराको सुरुवातका लागि आफूले सन्यासको घोषणा गरेको स्वराजको भनाइ छ।
पत्रकार जमाल खसोगीको हत्यापछिको कूटनीतिक संकटका बावजुद अमेरिका साउदीको पक्षमा रहेको राष्ट्रपति डोनाल्डले स्पष्ट पार्नु भएको छ। विश्व समुदायसँग साउदी अरबको बिग्रदो कूटनीतिक सम्बन्धका बीच अमेरिकासँग भने सम्बन्ध अझै बलियो रहेको ट्रम्पको दावी छ। पत्रकार जमाल खसोगीको हत्याका कारण चर्को आलोचनाको सामना गरिरहेको साउदी अमेरिकाको स्थिर मित्र राष्ट्र रहेको ट्रम्पको भनाइ छ।
अब एउटा खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा अर्जेन्टिना, चिली, कोस्टारिका विजयी भएका छन्। ब्राजिल, फ्रान्स र इटलीले पनि सङ्घर्षपूर्ण जित निकालेका छन्। आज बिहान भएको खेलमा अर्जेन्टिनाले मेक्सिकोलाई 2-0ले हरायो। माउरो आइकार्डी र पाउलो डेवालाले उसको जितमा गोल गरेका थिए। दोस्रो मिनटमा आइकार्डीको गोल मार्फत अग्रता बनाएको अर्जेन्टिनाले 87 मिनटमा अर्को गोल गर्दै जित निकालेको हो। चिलीले होन्डुरासमाथि 4-1 को जित निकाल्दा पेरु कोस्टारिका पानामालाई 2-1ले पराजित गर्यो। मैत्रीपूर्ण खेल अन्तर्गत गैराती ब्राजिलले क्यामरुनलाई 1-0ले पराजित गरेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।